भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा ठूलो तरंग ल्यायो, जसको परिणाम स्वरूप केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र सुशीला कार्कीको अन्तरिम सरकार गठन भयो। तर यो परिवर्तनको पछाडि ठूलो मूल्य चुकाइएको थियो। आन्दोलनका क्रममा 19 जना प्रहरीको गोलीबाट एकै दिन र समग्रमा 73 जनाले ज्यान गुमाएका छन्। सरकारले उनीहरूलाई शहीद घोषणा गरी राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने र असोज 1 गते राष्ट्रिय शोक बिदा दिने निर्णय गरेपछि मंगलबार पशुपति आर्यघाटमा केही शहीदहरूको कारुणिक विदाई र अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटको वातावरण मंगलबार निकै भावुक र कारुणिक बनेको थियो। जेनजी आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका अनिश पराजुली, प्रवीण कुलुङ, सन्तोष विश्वकर्मा, विजय चौधरी, दिपेश सुनवार लगायतका शहीदहरूको शव यात्रा र अन्तिम संस्कार गरिएको हो। 6 जना व्यक्तिहरूको शव भने अन्तिम संस्कारका लागि नेपाली सेनाको हवाई साधनद्वारा सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लाहरूमा लगिएको छ। पशुपति आर्यघाटमा श्रद्धाञ्जली अर्पण गर्न गृहमन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ जस्ता मन्त्रीहरूका साथै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री तोशीमा कार्की पनि आर्यघाट पुगेका थिए। शहीदहरूको शव यात्रामा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल स्वयं सहभागी भएर राष्ट्रिय झण्डा ओढाएका थिए।